नमस्ते यहाँहरू सम्पूर्णमा। आज चाहिँ म अलिकति फ्री टाइममा बसिरहेको छु। अहिले मेरो नाम अब सन्तोष हो अनि अहिले हाल म कतारमा छु। अनि मान्छे उठाउनु लिन आएको थिएँ यहाँनिर। मान्छे छोड्ने उठाउने गर्छु क्या म, यो यस्तै काम गर्छु। मान्छे बिहान छोड्छु, बेलुका उठाउँछु। अहिले अलिकति फ्री टाइममा बसिरहेको छु। अनि मेरो मनमा एउटा कुरा झसक्क याद आयो क्या, धेरै पहिलाको कुरा। यो आफ्नो आमा भन्ने कुरो नि, आमाले आफ्नो छोराछोरीलाई कति माया गर्दो रहेछ क्या। मैले अहिले यसो यो सिट ढल्काएर सुतेर सोचेको, यसो सोचेँ आफ्नो आमाले आफ्नो छोराछोरी कति माया गर्दो रहेछ। अनि सोच्दा सोच्दा जुरुक्क उठेर मलाई एक दुई शब्द बोल्न मन लाग्यो क्या। अब दिक्क लाग्छ होला, तैपनि सुन्नु न। अनि धेरै वर्ष पहिला म सानै थिएँ लाग्छ मलाई, एकचोटि कहिलेतिर आन्दोलन भएको थियो भने त्यो इराकमा 12जना नेपालीको गोली हानेर हत्या गरेको बेला होला सायद। ठुलो आन्दोलन भएको थियो त्यति बेला। अनि कर्फ्यू लागेको थियो। म चाहिँ त्यति बेला चाहिँ के गर्थेँ, बनेपा पनौती अनि काठमाडौँ चल्ने एउटा मिनी बसमा काम गर्थेँ, खलासी काम गर्थेँ। अनि साहु थियो त्यहीँको एकजना नेवार थियो होइन, नाम चाहिँ नखुलाउँ होइन। अनि बनेपामा काम गर्थेँ। अनि आन्दोलन कति भोगेँ ठप्प, त्यहाँ बसेको बसै गर्नु परेको धेरै दिन ठप्प गाडी चलेन। अनि गाडीमा सुत्थेँ उठ्थेँ है। अनि त्यो होटलमा गएर खाना, साहुले होटलमा खाना भनिदिएको थियो, खाना खान्थेँ सुत्थेँ। अनि त्यो गाडीको यस्तो सिटको कभरहरू धुन्थेँ, पर्दाहरू धुन्थेँ। अनि गाडीमा सुत्ने उठ्ने दिनभरि त्यही गरेर बित्थ्यो। अनि एक दिन चाहिँ कर्फ्यू लागेको थियो। अब जाउँ भने कहीँ जाने ठाउँ छैन होइन। अब परदेशमै भनौँ, परदेशै हो, अब घर पूर्वतिर भए पनि बसाइ मेरो बनेपामा त्यहाँ हाल के अरे बनेपामा त्यहाँ गाडीमा काम गरेपछि मेरो त घर भने नि जे भने त्यही गाडी हो। हामी खलासी मुलाको जाबको त्यही गाडीमा सुत्थेँ। अनि एक दिन चाहिँ पुरै पुलिसहरू आयो, मान्छे खोज्दै खोज्दै आयो। त्यति बेला हाम्रो साहुको एकजना छोरा थियो, मभन्दा अलिक ठुलो। त्यो गाडीभित्र गफ गर्दै बसिरहेको थियौँ। अनि पुलिसहरू कहाँबाट आएर झन्डै 15 जनाको हुलमा आयो। आउने बित्तिकै हामीलाई बाहिर निस्क्यो बाहिर निस्क्यो भनेर कुट्न खोज्यो होइन। अब कर्फ्यू लागेको थियो, हुन न हाम्रो त गल्ती थिएन, बाहिर जाउँ पनि कहाँ जाउँ, गाडी नै घर। अनि बाहिर निस्क्यो बाहिर निस्क्यो भनेर सबै झ्यालबाट लौरोले लट्ठीले घोच्न थाल्यो। त्यसको लट्ठीले के झ्यालबाट गाडीको सिट निस्की निस्की भन्यो। अनि मैले होइन भन्दा पनि मानेन, म यो गाडीको स्टाफ हो, म आन्दोलनकारी होइन भन्दा मानेन। अनि माथिबाट त्यो साउनी रुँदै रुँदै आयो। हेर्नु है, पुलिस 15 जनाले गाडी घेरेको देखेपछि रुँदै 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 आएर मेरी आमै ओहो यो त मेरो छोरा हो भनेर उसको छोरा च्याप्पै समातेर भित्र लग्यो होइन। मलाई पनि लान्छ होला भनेर म ढोकामा फुत्ता निक्लेँ। अनि उसको छोरा मात्रै च्याप्पै समातेर भित्र लग्यो क्या। अनि म त त्यहीँ रहेँ। आमामामामामा त्यो 15 जना पुलिसले मलाई यति कुट्यो यति कुट्यो यति कुट्यो, कुरा नगर्नु। गाडीबाट बाहिर निकालेर घुमाइ घुमाइ त्यो लौरोले, त्यत्रो मोटो त्यो पुलिसको लौरो हुन्छ नि, त्यसले साप्पी कुट्यो घुमाइ घुमाइ 15 जनाले पालै पालो ड्याम कि ड्याम कुट्यो। अनि त्यो साउनीले भित्र लग्यो उसको छोरा। अनि भित्रबाट झ्यालबाट मलाई हेरिरहेको, भित्रबाट हेऱ्यो। अनि त्यो टोलमा चाहिँ त्यो यताउता त्यो बिल्डिङहरू टन्नै थियो क्या। त्यो सबै बिल्डिङको माथिबाट झ्यालबाट सबैले मलाई कुटेको रमित हेऱ्यो क्या माथिबाट। कसैको मुखबाट पनि यो भाइ चाहिँ आन्दोलनकारी होइन, यो गाडीमै काम गर्ने भाइ हो भनेर कसैले भनेन। त्यो साउनी पनि छोरालाई लगेर माथि गयो। अनि यो केटा मेरो गाडीमा काम गर्ने खलासी हो, आन्दोलनकारी होइन, यो यहीँ सुत्छ, यसो घर छैन केही छैन, यहीँ सुत्छ, यो आन्दोलनकारी होइन। त्यति मात्रै भने पनि हुन्थ्यो होला नि है। त्यति पनि भनेन, हेरेर बस्यो माथिबाट, उसको छोरा लगिहाल्यो। अनि भनेपछि यसो सोचेँ के, यो आफ्नो आमाले सन्तानलाई कति माया गर्दो रहेछ। त्यति बेला अब मेरो पनि त आमा भएको भए त तानेर लान्थ्यो होला, म पनि सानो थिएँ होइन। अनि भनेपछि आफ्नो आमाले सन्तानलाई कत्रो माया गर्दो रहेछ। तर हामी अभागी चाहिँ आफ्नो आमा चाहिँ सानैमा गुमाउने अभागी, यो मुला अभागी को चाहिँ यो के हो के हो अब के भन्ने। आमा गुमाइसकेपछि धेरै कुरा गुमाइँदो रहेछ क्या। बच्चै बेलामा आमा गुमाएपछि धेरै कुरा गुमाइँदो रहेछ। पढाइ गुमाइन्छ होइन, मेन कुरो पढाइ गुमाइँदो रहेछ। अनि विभिन्न कुराहरू सबै कुरो गुमाइन्छ। अब त्यो घरको मेन पाउने मायाहरू सबै भनेको सबै गुमाइँदो रहेछ, केही नै नहुँदो रहेछ। आमा चाहिँ गुमाइसकेपछि केही नै नहुँदो रहेछ, सबै भए भएको सबै गुमाइँदो रहेछ। माया गुमाइन्छ, त्यसपछि पढाइ गुमाइन्छ, सबै कुरो गुमाइन्छ। अब हेर्नु नि, अब त्यही खलासी गर्दै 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 बसेर अहिले यी म पढाइ छैन, यी अहिले गाडी कुदाइन्छ कतारमा, तर कुदाएर के गर्नु, पढाइसढाइ छैन खासै। त्यही अब पढेर भन्दा अलिकति पढेर चाहिँ अलिकति बाटो अलिकति टाटो बाटो थोरै थोरै भएर मात्रै हो, नत्र जिन्दगी मेरो कस्तो हुन्थ्यो होला। सानैमा आमा गुमाउँदाको पीडा नि धेरै गाह्रो हुन्छ है, एकदम गाह्रो हुन्छ। अब त्यति बेला मैले अहिले भर्खर सम्झेँ क्या, झसङ्ग त्यो कुरा याद आयो क्या मलाई। त्यति बेला मेरो पनि आमा भइदियो भए मलाई पनि ज्यान फ्यालेर मलाई समातेर भित्र लगेर बचाउँथ्यो होला। म सानो थिएँ क्या, यत्रो सानो टुकु टुकु, त्यो कति लुहुरे सानो थिएँ। अनि तर बचाउँदाखेरिमा चाहिँ अब त्यति बेला साउनीले पनि मलाई पनि यो पनि मेरो खलासी मेरो छोरै एकछिनको लागि छोरै हो भन्दा पनि खेर जाँदैन थियो होला पुलिसले तानेको बेलामा होइन, कमसेकम कुटाइ खाँदिनँ होला। सानो कुटेको छ पुलिसले, आमामामामा यति कुटेको छ, यति कुटेको छ, अहिले पनि बल्झिन्छ मलाई बेला बेलामा त्यो धेरै तनाव क्या। त्यस्तो हुँदो रहेछ भने आफ्नो र अर्का कति फरक हुँदो रहेछ क्या। अहिले भर्खर मैले सोचेको कि यसो गाडीमा यहाँ ढल्केर बसेँ क्या, अनि यसो सोचेको क्या मैले, आमा भन्ने शब्द कस्तो रहेछ, कति राम्रो गर्दो रहेछ, माया गर्दो रहेछ होइन। मैले अहिले सोचेको क्या। भिडियो लामो भयो, तपाईँहरूलाई दिक्क लाग्यो होला होइन, ल सरी है त। दोस्रो भिडियोमा कुनै अविस्मरणीय क्षणहरू भयो भने लिएर आउँछु म। अब कसलाई भन्ने होइन, यही त हो नि, सामाजिक सञ्जालमा यसो मनको कुरा पोख्यो हल्का हुने, यति त हो नि होइन कि कसो। ल धन्यवाद हस्त।